ल साथीभाइ, सम्पूर्णमा नमस्कार है। तपाईँहरूलाई सानो अपडेट दिनु पर्यो भनेर तपाईँहरूलाई पहिलाको हामी बचपनमा खेलेको जग्गा चाहिँ तपाईँहरूलाई म आज किनभने सेयर गर्नु चाहँदैछु है। बचपनमा खेलेको जग्गा चाहिँ तपाईँहरूलाई सेयर गर्नुको लागि चाहिँ म आज सानो कन्टेन्ट बनाउँदैछु तपाईँहरूको लागि है। र म तपाईँहरूलाई देखाउने छु अब चाहिँ है, हेर्नुहोस् है। अब हामी बचपनमा हामी सानोमा खेल्ने चाहिँ अब तपाईँहरूको क्या एउटा बचपनको मलाई याद आयो क्या। अहिले चाहिँ यहाँनिर जाली लगाएर आएको छ तपाईँहरूको है। यहाँ सानो कुप छ, यहाँ हेरिहाल्नुहोस्, सट्ट हो, माछा अलिअलि होला राखेको है। र सानो सानो छ माछा। र पहिला त पाल्थ्यो आपाले है। र यो कुपमा चाहिँ अब यत्रै मात्रै छ हो। यहाँ सानो जाली किन लगाएको भन्दाखेरि चाहिँ तपाईँहरूको जाली लगाएको कारण चाहिँ अब यहाँ चल्लाहरू क्या, कुखुराको चल्लाहरू डुबेर चाहिँ तपाईँहरूको कतिवटा मऱ्यो भनेर चाहिँ यहाँनिर लगाएको है। र यो चाहिँ मैले किन सेयर गर्दैछु तपाईँहरूलाई भन्दा, हामी चाहिँ सानोमा यहाँ पौडी खेल्थ्यौँ क्या पहिला। हाम्रो किशोर काका, मनस है, हाम्रो सुनिल भाइहरूसँग चाहिँ मैले चाहिँ यहाँनिर पौडी खेल्न सिकाउँथेँ साथीभाइ हो। टक्क यो जालीमा चाहिँ अब अहिले लगाइरहेछ, तर यहाँनिर चाहिँ मजाले पौडी खेलेर चाहिँ हामी आमामामा यहाँनिर चाहिँ अब यो कुवा चाहिँ अब ठुलो हुन्थ्यो त्यति बेलाको समयमा अब तपाईँहरूको होइन। त्यो टाइम भन्दा पनि अब खै कुन चाहिँ समय भन्नु तपाईँहरूलाई है, कुन साल भन्नु र त्यति बेला अब साल त मलाई थाहा भएन है। र मलाई चाहिँ हिजो अस्ति राम्रो याद गरेँ क्या, विचार गर्दाखेरि चाहिँ साथीभाइहरूलाई म यो ट्याङ्की पनि सेयर गर्छु तपाईँहरूलाई। म, मनोज भाइ, हाम्रो किशोर भाइ है, किशोर काका, उहाँहरूसम्म चाहिँ यो भिडियो पुगोस् है। र दर्शकसम्म तपाईँहरूले उहाँसम्म पुर्याइदिने है, म तपाईँहरूसँग आशा राख्दछु है। र बचपनमा खेलेको उहाँहरूलाई पनि थाहा छ यो कुरो चाहिँ, मनोज भाइ र किशोर काकालाई चाहिँ थाहा छ बहुतै। किशोर काकाहरू डराउँथ्यो है, म चाहिँ मजाले खेल्थेँ। किशोर काकाहरूलाई अब सिकाउँथेँ हामीले चाहिँ क्या, मैले चाहिँ सिकाउँथेँ अब मजाले यो कुवामा। त्यति बेलाको समय भन्ने कुरो चाहिँ अब अर्ग्यानिक राम्रो समय थियो है साथीभाइ। र अहिले यसो सोच्छु क्या, र त्यो समय र अब अहिलेको समय अनुसारले हेर्दाखेरि चाहिँ खै आफूलाई नै कस्तो कस्तो लागेर आउँछ क्या। यो फिल हुँदो रहेछ क्या अब पहिलाको अर्ग्यानिक समय र अहिलेको समय हेर्दाखेरि धेरै नै भिन्नता क्या साथीभाइ। र त्यति बेला अब एउटा कुरा पनि याद आयो, र जस आपाले कालेबुङबाट एउटा बाल्टी लिएर आएको थियो, प्लास्टिकको बाल्टी। त्यहाँबाट काका पनि थियो, काका थिएन होला, मनोज भाइ थियो होला है। मनोज भाइसँग म खेल्थेँ। त्यो प्लास्टिकको बाल्टी चाहिँ मैले डुबाएर चाहिँ त्यो माथिबाट पानीले माथि माथि बोक्थ्यो क्या त्यति बेला, प्लास्टिक माथिबाट। त्यहाँबाट घोप्टो पारेर चाहिँ खेल्ने भएको थियो हो नयाँ बाल्टी त्यो समयमा है। अब सस्तो पनि है, पैसा कम्ती सामान बेसी थियो नि त त्यो समयमा अब है। यसो सोच्दाखेरि चाहिँ अहिले र गर्दाखेरि त्यो बाल्टी मैले फुटाएको थिएँ क्या। फुटाएछ अब मलाई अब सानो के ज्ञान छैन मलाई होइन। त्यति बेला चाहिँ अब आपाकोबाट अलिकति धुलाइ पनि भेटेको क्या। अब मलाई अलिअलि याद आउँछ क्या, याद आउँछ। अब तपाईँहरूलाई एउटा यही कुरो सेयर गर्नु पर्यो भनेर चाहिँ एउटा सानो कन्टेन्ट है तपाईँहरूमाथि एउटा यत्रो माया दिनुभएको छ तपाईँहरूले है भनेदेखि मैले एउटा पुरानो कुरो पनि म कसरी खेलेँ होला, यहाँ कुपमा कसरी सिकेँ होला है। म चाहिँ अब सानोदेखि क्या यस्तोमा चाहिँ पुरै ट्रेनिङ गरिबस्थेँ, अब पौडी खेल्नु, के गर्नु, कस्तो के बनाउनु, कसो गर्नु है। र यही कुरोलाई चाहिँ मलाई अलिकति आयो क्या अब पहिलाको कुराहरू कसरी सोच्दाखेरि। त्यो बाल्टी मैले फुटाएँ पनि, अब फुटेछ, अब फेदमा अलिकति दुलो परेछ है। त्यति बेला मलाई अब आपाले चाहिँ अब त्यति बेला अब भाटा बनाएर आएको हुन्थ्यो, अब त्यो बाटो सफा गर्ने है, त्यो बाँसको भाटाले चाहिँ कुटेको चाहिँ अब थाहा छ अलिअलि अब है। अब त्यो अब कुटेको चाहिँ होइन, अब अहिले सम्झिँदा र त्यति बेला सम्झिँदा अब बुद्धि ज्ञान आउँदा चाहिँ तपाईँहरूको एउटा बुद्धि ज्ञान एउटा अर्ची बुर्ची रहेछ क्या, त्यो मान्नु पर्दो रहेछ हामीले चाहिँ अब है। र अब अहिले कति अब नानीहरूलाई अहिले कुट्यौँ पिट्यौँ भने त उहाँहरूलाई त अब एउटा किनभने अब किन कुट्यो भन्ने हुन्छ नि त है, अहिलेको नानीहरूलाई कतिले बुझ्दैन नि त है। तर त्यो कुरो हामीले नेगेटिभ चाहिँ सोच्नु हुँदैन साथीभाइ है। र नेगेटिभ नसोचेर त्यसलाई चाहिँ हामीले है र अर्ची बुर्ची ज्ञान भन्ने सोच्यो भने चाहिँ एउटा राम्रो पनि रहेछ यो कुरो है। र त्यसरी नै हाम्रो नानीहरूले पनि अब नराम्रो नसोचोस्, बाउआमाले अब कोही बेला पिट्छ, हकार्छ, पकार्छ है। र कोही बेला काम बिगार्दाखेरि अब त्यतिको लागि त अब बाउआमा होइन, र गाइडलाइन छैन भने त अब बिग्रिनु पनि सक्छ नानीहरू है। र त्यो कारण अब बाउआमाले गाली गर्छ अब गाइडलाइनले गरेपछि है। र यसरी नै हामीले चाहिँ एउटा अर्थी बुर्थी मान्नु पर्यो, टाइममा पढ्नु पर्यो, टाइममा हिँड्नु पर्यो, टाइममा खेल्नु पर्यो नि त होइन साथीभाइ। र मैले चाहिँ यही सानो बचपनको कुरो चाहिँ तपाईँहरूलाई एकदमै सेयर गरेको छु है। र धेरै दर्शकसम्म पुऱ्याइदिनुहोस् यो कुपमा चाहिँ हामी कसरी खेल्यो, मनोज भाइ, किशोर काका भन्ने चाहिँ है। र तपाईँहरूलाई चाहिँ भन्दै आज तपाईँहरूलाई एकदमै यो भिडियो चाहिँ सबैलाई सेयर गरिदिनु तपाईँले है। र सबैलाई बाई बाई छ ल साथीभाइ।